नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खाजले पहिलो जित निकालेको छ। काठमाडौँले बुधबार भएको रोमाञ्चक खेलमा कर्णाली याक्स विरुद्ध 3 विकेटको जित निकालेको हो। प्रतियोगितामा काठमाडौँको यो पहिलो जित हो भने कर्णालीको दोस्रो हार हो। काठमाडौँ यसअघि पहिलो खेलमा चितवन राइनोजसँग पराजित भएको थियो। बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा कर्णालीले प्रस्तुत गरेको 150 रनको लक्ष्य काठमाडौँले 19.3 ओभरमा 7 विकेट गुमाएर भेटायो। काठमाडौँलाई अन्तिम 2 ओभरमा जितका निम्ति 21 रनको आवश्यकता थियो। 19औं ओभरमा बलिङका निम्ति आएका कर्णालीका कप्तान सोमपाल कामीले 14 रन खर्चिँदा काठमाडौँलाई अन्तिम ओभरमा जितका लागि 7 रनको आवश्यकता थियो। 19औं ओभरको अन्तिम बलमा काठमाडौँका कप्तान करण केसीलाई देव खनालले उत्कृष्ट क्याच गर्दै पवेलियन पठाएपछि खेलको रोमाञ्चक मोड लिएको थियो। कप्तान करण केसीले आक्रामक ब्याटिङ गर्दै 10 बलमा 2 चौका र 2 छक्का सहित 28 रन बनाए। उनी 19औं ओभरको अन्तिम बलमा आउट हुँदा काठमाडौँलाई जितका निम्ति 7 रनको आवश्यकता थियो। अन्तिम ओभर बलिङका निम्ति आएका नन्दन यादवले पहिलो बल वाइड फ्याँके। पुनः पहिलो बल गर्दा यादवलाई सुमित महर्जनले चौका प्रहार गरे। नन्दनले तेस्रो बलमा 2 रन लिन खोज्दा राशिद खानलाई रन आउट गराए पनि काठमाडौँलाई जितका निम्ति 4 बलमा 1 रन मात्रै आवश्यकता थियो। सो ओभरको तेस्रो बलमा सुमितले चौका प्रहार गर्दै काठमाडौँको जित सुनिश्चित गरे। काठमाडौँका सुमित महर्जनले अविजित 40 रन बनाए। उनले 37 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। गेरहार्ड इरास्मसले 38 रन बनाए। गुलसन झाले गरेको 16औं ओभरको अन्तिम बलमा सोमपाल कामीबाट क्याच हुनुअघि इरास्मसले 28 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। 41 रन 4 विकेटको कठिन स्थितिबाट इरास्मसले पाँचौं विकेटका निम्ति महर्जनसँग 57 रनको साझेदारी गर्दै काठमाडौँको इनिङ उकासेका थिए। त्यसअघि ओपनर माइकल लेभिटले 22 रन बनाएका थिए। 19 बलमा 2 चौका र 1 छक्का प्रहार गरेको लेभिटलाई कर्णालीका विपिन शर्माले 7औं ओभरको 5औं बलमा नन्दन यादवबाट क्याच गराएका थिए। यसबाहेक अन्य ब्याटरले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। ओपनर शङ्कर राणा 6 रनमा आउट हुँदा भीम सार्कीले 9 र स्टेफन एस्किनाजीले 3 रन जोडे। कर्णालीका कप्तान सोमपाल कामी, नन्दन यादव, गुलसन झा, जिसान मकसुद र विपिन शर्माले समान 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा आएको कर्णालीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 149 रनको योगफल खडा गरेको थियो। कर्णालीका ओपनर शिखर धवनले अभिजित 72 रन बनाए। उनले 51 बलमा 4 चौका र 5 छक्का प्रहार गरे। धवनले 42 बलमा 3 चौका र 3 छक्का प्रहार गर्दै 50 रन पूरा गरेका थिए। यो सँगै धवन प्रतियोगितामा अर्धशतक बनाउने छैटौं ब्याटर बने। उनी अघि जनकपुरका लाहिरू मिलन्था र अनिल शाहले अर्धशतक बनाएका थिए। यस्तै विराटनगरका मार्टिन गप्टिल, सुदूरपश्चिमका दिपेन्द्र सिंह ऐरी र चितवनका रवि बोप्राले अर्धशतक बनाएका थिए। 84 रन 5 विकेटको स्थितिबाट धवनले जिसान मकसुदसँग 65 रनको साझेदारी गर्दै कर्णालीलाई प्रतिस्पर्धात्मक योगफलसम्म पुर्याएका हुन्। धवनसँगै अभिजित रहेका मकसुदले 11 बलमा 1 चौकासहित 14 रन बनाए। चार्नविक वाल्टनले 15 बलमा 5 चौकासहित 21 रन बनाए। काठमाडौँका गेरहार्ड इरास्मसले 2 विकेट लिए। 4 ओभर बलिङ गरेका इरास्मसले 29 रन खर्चिए। कप्तान करण र दिपेशले समान 1-1 विकेट लिए। जितसँगै काठमाडौँले 2 खेलबाट 2 अङ्क जोडेको छ। कर्णालीको भने यो प्रतियोगितामा लगातार दोस्रो हार हो। आजको दोस्रो खेलमा अहिले लगातार 2 खेल हारेको विराटनगर किङ्स र पहिलो खेल खेलिरहेको लुम्बिनी लायन्स बीच खेल भइरहेको छ।